एनसेल काण्डले लियो फेरि नयाँ रूप। एनसेल खरिद बिक्री प्रकरणमा सरकारबाट समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक, रबि लामिछानेको भनाई। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भनी नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक भने अवश्य गर्नुहोला। आउन सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारबाट समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक भएको आरोप लगाएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले एनसेलमा गैर कानुनी काम भएको भए तत्काल कारबाही गर्नुपर्ने बताए। उनले एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता हुने आशंका व्यक्त गरेका छन्। उनले एनसेल कर नतिरेको भए तत्काल कारबाही गर्नुपर्ने बताए। उनले गैर कानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्ने मानिसलाई पक्राउ गर्नुपर्ने बताएका छन्। उनले कर छली लगायतका विभिन्न गैर कानुनी काममा बृहत अनुसन्धान गर्नुपर्ने पनि बताए। उनले एनसेल खरिद बिक्री प्रकरणबारे अनुसन्धान डाक्टर प्रकाश शरण महतोले दिएको अभिव्यक्ति प्रतिक्रिया दिन लायक नभएको बताएका छन्। उनले भने एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता हुन सक्छ, त्यहाँ कैयौँ कुरा हुन सक्छ, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको छ, भएको हो कि होइन, होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यस बापत प्राप्त गर्नुपर्ने कर रकम पाए कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने कि छल्ने मानिसलाई गएर समात्ने हो? यो बेकारको नाटक हो। कर छली गरिसकेपछि कारबाही गर्नुपर्छ। के को लागि यो समिति? बृहत छानबिन सुरुवातदेखि आजसम्मको छानबिन गरौँ, तर तत्काल कारबाही हुनुपर्छ। कर छली भएको हो भने अर्थमन्त्रीलाई थाहा छैन भन्नुभयो, योभन्दा लाजमर्दो कुरा अरू के हुन्छ? अर्थमन्त्रीको अभिव्यक्ति प्रतिक्रिया दिन लायक पनि छैन। सरकारले गर्न खोजेको अलमल समिति आयोग मैले बुझेको छैन। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। एनसेल प्रकरण सर्किएपछि बालुवा टावरमा भेला भए तीन ठूला नेता। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका प्रमुख सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवा टावरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष पुष्पकुमार नेपालबीच बुधबार भेटवार्ता भएको हो। उनीहरूबीच अर्थतन्त्रका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। ती नेताबीच एनसेलको कर छली प्रकरणबारे पनि कुराकानी भएको बताइएको छ। सत्ता गठबन्धनले एनसेलको सेयर खरिद बिक्री प्रकरण शङ्कास्पद रहेको भन्दै छानबिन गर्ने निष्कर्ष निकालेको थियो। बुधबार संसदको अर्थ समितिको बैठकमा पनि यसबारे कुरा उठेको थियो। समिति सदस्यहरूले प्रकरणको गम्भीर छानबिन हुनुपर्ने माग गरेका थिए। कतिपयले एनसेल कर छल्न ठूला दलका नेताहरूलाई रकम दिएको आरोप पनि लगाउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पनि कुरा दलका को को नेताले एनसेलबाट कति पैसा लिएर भन्ने विषयमा छानबिन गर्न सत्ता गठबन्धनलाई चुनौती दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। एनसेलको सेयर खरिद बिक्री प्रक्रिया रोक्न लेखा समितिको निर्देशन। संसदको सार्वजनिक लेखा समितिले शङ्कास्पद देखिएको एनसेलको सेयर खरिद बिक्री कारोबार रोक्न निर्देशन दिएको छ। समितिको बुधबारको बैठकले एनसेलको सेयर कारोबार वा हक हस्तान्तरणको विषयमा अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेलसम्म कारोबार यथास्थितिमै राख्न सरकारलाई निर्देशन दिएको छ। समितिले 30 दिनभित्र कार्य सम्पादन गरिसक्ने गरी स्वतन्त्र अनुसन्धान गराउन पनि सरकारलाई निर्देशन दिएको छ। सरकारले आगामी मन्त्री परिषद बैठकबाट विज्ञहरू सम्मिलित समिति गठन गरेर छानबिन गर्ने तयारी गरेको छ। मलेसियन कम्पनी आजियाटले एनसेलमा रहेको आफ्नो 80% सेयर अत्यन्त सस्तो मूल्यमा बिक्री गरेको थियो, तर यस विषयमा नियामक निकायहरूलाई भने जानकारी नै दिएको थिएन। बैठकमा दूरसञ्चार प्राधिकरण कम्पनी रजिस्टर कार्यालयलाई पनि डाकिएको थियो। छलफलपछि समिति संयोजक कृषकले ऋषिकेश पोखरेलले प्राप्त जानकारी र सूचनाका आधारमा कम्पनीको हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने अवस्था देखिएको बताएका छन्। यस्तै समितिले नेपालमा वैदेशिक लगानी जोखिमयुक्त रहेको भन्ने एनसेलको भनाइको सम्बन्धमा 2 दिनभित्र सरकारको धारणा सार्वजनिक गर्न समेत निर्देशन दिएको छ। समितिले एनसेल सेयर कारोबारको विषयमा आधिकारिक रूपमा नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी नगराएको पाइएको जनाएको छ। एनसेल कानुनी व्यवस्थाको परिपालना नगर्नु, सेयर खरिद बिक्रीमा अवास्तविक तथ्याङ्क देखाउनु, अपेक्षा एवं असहनीय र अपारदर्शी तौरमा अति न्यून मूल्याङ्कन गरी खरिद बिक्री गरिनु, नेपाल बाहिर सेयर खरिद बिक्री वा हक हस्तान्तरण गरी नेपाल सरकारलाई प्राप्त गर्नुपर्ने पुँजीगत लाभकर र स्वामित्व हस्तान्तरण लगायतका करहरू प्रभावित गर्न खोजिनुले कम्पनीको कारोबार प्रारम्भिक रूपमै शङ्कास्पद, अपारदर्शी र अस्वामित्व देखिएको निष्कर्ष निकालेको छ। दर्शक मिनेसँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्, धन्यवाद, नमस्कार।